पनि त स्वास्थ्यको लागि त्यति राम्रो होइन होला। र भाइहरूले जुन खेलहरू खेल्नुभयो, जित्नुभयो, धेरै धेरै धन्यवाद। बडा दशैंको सबैलाई शुभकामना। अनि र यो अब दशैं र तिहारको बिचमा हामी हाम्रो यस तारो क्लबले पनि तारो खेल खेलाउनु भएको छ। अनि हामीले के भन्छ भने, देशको सबै मान्छेहरू एकदम स्वस्थ हुनु नै हामी एकदम धनी हुनु हो रे क्या। तपाईँहरू त करोडौँ पैसा छ, तर तिनीहरू सबै मान्छेहरू अब रोगी छ भने तिनीहरूलाई धनी मानिँदैन। तर हामीसँग पैसा छैन, हाम्रो ज्यान एकदम ठिकठाक छ भने एकदम that is very good. त्यसैले हामी अब स्वास्थ्यको लागि भए पनि खेलहरू खेल्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। त्यसैले म पनि एउटा तारो क्लबको अध्यक्ष हो र तारो खेल अब यो दशैं र तिहारको बिचमा हुँदैछ र त्यो खेलमा सम्पूर्ण यो गाउँवासीहरू आएर सहयोग गरिदिनु होला, तारो खेल खेलिदिनु होला, हेरिदिनु होला भन्ने अनुरोध गर्दै फेरि पनि म दशैंको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहे, ओझेल हुन चाहे। धन्यवाद।
हासिल गरेको छ। त्यस्तै गरी आउने दिनहरूमा पनि बास्केटबल मात्रै नभएर हाम्रा भलिबलहरू, बहिनीहरूको के अरे बास्केटबल, भलिबल त्यस्तैमा पनि माथि स्थान प्राप्त गरोस्। त्यस्तै गरेर अब हाम्रो गाउँमा मात्रै खेलेर हुँदैन कुनै पनि गेमहरू। हाम्रो यो गाउँ भनेको एउटा खेल होस् चाहे चाहिँ नाच कुनै पनि होस्, त्यसको एउटा प्लेटफर्म हो। या प्लेटफर्मदेखि हामी अगाडि बढ्ने कोसिस गर्नुपर्छ। किनभने होइन, प्लेटफर्म अगाडि पार गर्दै नगएसम्म हाम्रो लक्ष्य पुरा हुँदैन। त्यस कारणले हाम्रो जति पनि खेलाडी भाइहरू छ, हाम्रो सिखाको भाइहरूले जस्तो हाम्रो पोखरा जस्तो नेपालको मात्रै नभएर विश्वको एउटा प्रचलित ठाउँमा गएर फाइनलमा पुग्नु भनेको सानो कुरा होइन। त्यसमा हाम्रो सेकेन्ड स्थान प्राप्त गर्नुभयो भने त्यो ठुलो हासिल हो। त्यसमा मेरो भाइहरूलाई धेरै धेरै बधाई दिन्छु। र अन्तमा अब दसैँको शुभकामना त भइहाल्यो। अनि म त नहुम्ला तिहारमा, तिहारको अग्रिम शुभकामना दिँदै सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो दुई चार शब्द यति टुङ्गाउँछु। धन्यवाद। दिइसक्यो, दिइसक्यो।
दीपावलीको पनि शुभकामना। हामी नभए पनि यहाँ बसिरहनु हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई दीपावलीको शुभकामना गर्छु। नमस्ते, धन्यवाद।
धन्यवाद हाम्रा काकालाई, आदरणीय काकालाई। र यसै गरी म अर्को हाम्रो सहयोगी दाइ, एकदमै आत्मीय दाइ, हाम्रा रविन्द्र पूजाज्यूलाई आफ्नो शुभकामना व्यक्त गर्नको लागि दुई शब्द भनिदिनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद उद्घोषक भाइ। यहाँ उपस्थित हुनुभएका सबै गण्यमान्य तथा सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो भन्नु केही नै छैन। यसमा चाहिँ जति पनि हाम्रो भाइहरू हुनुहुन्छ, तिनीहरूले धेरै राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ अगाडि दिनहरूमा पनि तिनीहरूले बेस्ट नै गर्नेछ, I hope. होइन भाइहरू? के आफ्नै आफ्नै तालमा छ कि के हो हाम्रो भाइहरू, होइन? तर जे भए पनि दसैँको बेला छ र अब सबै रमझम छ। त्यसमा मलाई भन्नु केही नै छैन। अब आगामी आउने यो दीपावलीको उपलक्ष्यमा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैले साइनो अनुसार सेवा ढोक अनि र आउँदो अग्रिम दीपावलीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु हाम्रा विशाल पूजाज्यू, कृपया।
विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण सिखावासीहरूलाई हाम्रा क्लब अध्यक्षज्यू श्री नवराज घरपूजाज्यू र हाम्रो प्रशिक्षण खेलाडी रूपमा रहेका हाम्रा बिसन राणाज्यू र हाम्रा कोष अध्यक्ष रूपमा रहेका ओसिन घरपूजाज्यू र सम्पूर्ण खेलाडी साथीहरू र आफ्ना पदाधिकारी रूपमा रहेका सम्पूर्ण हाम्रा भाइ बहिनी दिदीबहिनीहरू, मलाई आज दुई मन्तव्य दिनुभएकोमा म आभारी छु। मलाई खासै बोल्न त आउँदैन। पश्चिमाञ्चल खेलाडीको रूपमा चिनिनुभएका बिसन राणाज्यूले मलाई दुई शब्द मन्तव्य रूपमा माइक्रोफोन हस्तान्तरण गर्न दिनुभएको खुसियालीमा म एक दुई मन्तव्य कुरा व्यक्त गर्न चाहन्छु।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.